यो चाहिँ आज हाम्रो गाउँको बिहामा एकदम प्रणामी खाना, प्रणामी भेजमा चाहिँ परिएको छ है।
साला गरेको पुरा बोलाउँदा पनि नबोल्नु भनेको सिकाएछ।
र म चाहिँ अब भविष्यमा गएर ठुलै मान्छे बने पनि जे बने पनि गाउँघरको यो सोसियल वर्क चाहिँ म हमेसा यस्तै रहनेछु। जरा दम बनाउँदै आज
यो जन्तुको सानो सानो भए त है सजिलो हुन्थ्यो नि हौ। म त फुल अँ।
दालको लागि सब्जीसँगै यहाँ अब दुईजना, हामी दुईजना प्रणामी भेजमा दुईजना मात्रै लट्याक्कै छ हो,
प्रणामी पार्टीमा दुई भाइ मात्रै छ लकठ्याक्कै।
अरू सबै हरामीमा छ।
हरामीमा त टाकटुकै।
भिडभाड उभिरहेको छ मान्छे है,
मान्छे उफ्रिरहेको छ पर त्यहाँ हरामीमा।
यहाँ सुनसानमा
यहाँ सुनसानमा दुईजना मात्रै छ, खालि दुई भाइ मात्रै।
केही पनि छैन।
अब मोदी र उयो जस्तो, अमित शाह र मोदी जस्तो मात्रै भइरहेको छ यहाँ दुई भाइ।
यहाँ चाहिँ यहाँ अब भात पाक्दैछ, प्रणामी रसोई तयारी हुँदैछ र एकदम हामी चोखो निदो चोखो गरेर दिने तपाईँको अतीत यो जहिले पनि भविष्यमा गएर ठुलै नेता भयो नि, सभासद भयो नि, जे भयो नि यो अतीत यस्तै रहनेछ है। गाउँघरमा सोसियल सेवा तपाईँले यस्तै पाउनुहुनेछ। भेजमा त एकदम सुनसानै हुन्छ। अब यहाँ सलाद बनाउने हामी एकदमै है कटिङ गरेर मजाले चाहिँ रेडी भयो। यहाँ एकदम धनियाँ सनिया हालेर अब एकदम रेडी। बिहा चाहिँ पर छ हो, बस्ने गनाउने सबै यहाँ चाहिँ अब एक्लै पनिर। अब चाहिँ पनिर बनिन्छ यसमा, एकदम पनिरको मसलालाई एकदम ड्राई गर्दैछौँ है एकदमै। अब यो पनिर हाल्दै अलिक धनियाँ ल्याउनुपर्छ होला, माथि काटिराख्दैछ भन्दै थियो
ल अहिले हाल्दै गर्नु।
भएर 3 बज्न आँटेछ है। र यो फेरि जरा सेकेन्ड ट्रिप पकाउँदैछु। एक ट्रिप फेरि मटर पनिर पकाएर पनि बसेको है, दुई ट्रिप अघि पनि पकाएको थिएँ। कसो कसो गर्दाखेरि चाहिँ राम्रै पकाइ पठाएछु, चलेको हिसाबमा राम्रै चल्दैछ हो। र यो सेकेन्ड ट्रिप फेरि जरा बनाउँदैछु। जरा भन्दाखेरि चाहिँ म चाहिँ अब प्रणामी पनि परेँ। कतिवटा जग्गामा चाहिँ बिहामा जाँदाखेरि साह्रो अलिक खरेस लागिदिन्छ क्या, साथीभाइलाई चाहिँ सट्टै ननभेजपट्टि तातो तातो आफूले राखेर लान्छ, आफूलाई चाहिँ यता भन्छ त भेजमा, जहाँ चाहिँ मान्छे पनि हुँदैन, बाँड्ने पनि हुँदैन, खानेकुरो पनि चिसो उराट लाग्दो हुन्छ क्या। भेजहरूलाई चाहिँ अब राम्रो हेरिया अरू जग्गा पनि है, किनभने धेरै जग्गामा एकदमै अल्छी लाग्दो हुन्छ होइन, सबै रमे झमेमा होइन, रमझममा हुन्छ, सबै गान बजान गरेको ठाउँमा पाकेको मासु पाकेको रम खाने यस्तो ठाउँमा हुन्छ। र भेजमा भने चाहिँ अलिकति मान्छे नै हुँदैन काम गर्ने होइन, दिने पनि हुँदैन, तातो तातो दिने पनि हुँदैन, सिलाइरहेको चिसो हो, अलिकति पानी माग्दा पनि के माग्दा पनि नभइरहेको स्थिति अलिकति हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ म मेरो गाउँमा आउनेहरूलाई चाहिँ तातो तातो एकदम तताएर दिने मैले चाहिँ अब गरेको छु अहिलेसम्म। र म गाउँमा हुँदा चाहिँ म मेरो ड्युटी निभाउने छु है। त्यसले गर्दाखेरि आज धेरै चल्यो, किनभने अब धेरै चल्दा चाहिँ के छ भन्दा अहिले त अब 15जना भनेको 20-25जना 30जना मोटामोटी नाघिसक्यो। किनभने अब भेज मात्रै प्रणामी मात्रै नभएर नन प्रणामीहरूले पनि कतिले मन्डे मङ्गलबार बिहिबार यस्तो बार्ने गर्छ, ती सब प्रथाहरू पनि छ नि त, त्यसले गर्दा पनि अलिक ज्यादा चल्छ। अनि त्यहाँ पर जब भिड हुन्छ नि, त्यो भिड हुँदाखेरि चाहिँ अलिकति भोक सहन नसक्नेहरू पनि फेरि आएर खाइदिन्छ, त्यसले गर्दा ज्यादा चल्छ। बारीको धनियाँ है कटिङ गरेर रेडी छ। अब यसमा मजाले उम्रिँदैछ जरादममा यो मजाले अब यसमा माथिबाट धनियाँ छरिदिने। जाडोमा जरादम चाहिँ साह्रै स्वादिष्ट अनि स्वाद आउँछ।